प्रधानमन्त्री केपी शर्मा ओलीको बहुप्रतीक्षित भारत भ्रमण भदौ 31 मा हुने भएको छ। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको तर्फबाट समकक्षी ओलीलाई दुई दिने भ्रमणका लागि निमन्त्रणा आइसकेको छ। प्रधानमन्त्री कार्यालय स्रोतका अनुसार ओलीको यो भ्रमण सम्भवतः अहिलेसम्मकै छोटो भारत भ्रमण हुनेछ। भदौ 31 मा भारतको राजधानी नयाँ दिल्ली प्रस्थान गर्ने नेपाली सरकारी प्रतिनिधि मण्डल त्यसको भोलिपल्ट अर्थात् असोज 1 गते काठमाडौँ फर्किनेछ। ठूला एजेन्डाहरूमा यसपल्ट प्रवेश गर्ने सम्भावना कम रहेको छ। तर द्विपक्षीय सम्बन्धलाई अझै बलियो र सौन्दर्य बनाउने, विगतका समझदारीहरूलाई निरन्तरता दिने र केही नयाँ परियोजनालाई अगाडि बढाउनेतर्फ एजेन्डा केन्द्रित हुने उल्लेख गरिएको छ। नेकपा एमालेकी सांसद विद्या भट्टराईले मिडिया क्षेत्रलाई सरकार अन्तर्गत नभई संसद अन्तर्गत राखिनुपर्ने बताएकी छिन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठकमा मिडिया काउन्सिल विधेयकमाथिको सैद्धान्तिक छलफलमा सांसद भट्टराईले यस्तो धारणा राखेकी हुन्। मिडियालाई सरकार अन्तर्गत राख्दा सरकारले आफ्नो अनुकूल हस्तक्षेप गर्न सक्ने उनको भनाइ छ। नागरिकले सूचना पाउने सबै अधिकारलाई मध्यनजर गरेर मिडिया काउन्सिल विधेयक अगाडि बढाउनु पर्नेमा उनले जोड दिएकी छन्। उनले सञ्चार क्षेत्रको नियमनको नाममा प्रेस स्वतन्त्रमाथि अंकुश लाग्ने खालको व्यवस्था हुन नहुने बताएकी छिन्। माओवादी केन्द्रका सांसद देवेन्द्र पौडेलले मिडिया काउन्सिललाई स्वायत्त बनाउनु पर्ने बताएका छन्। प्रतिनिधि सभा अन्तर्गतको शिक्षा, स्वास्थ्य, सूचना प्रविधि समितिको बैठकमा मिडिया काउन्सिल विधेयकमाथिको सैद्धान्तिक छलफलमा बोल्दै सांसद पौडेलले यस्तो धारणा राखेका हुन्। नयाँ सञ्चार माध्यमका नाममा सूचना सम्प्रेषणका हकमा नागरिकमाथि अनावश्यक हस्तक्षेप हुन नहुने उनको भनाइ छ। जनतालाई सूचनाको हक प्रदान गर्ने विषयमा मिडियालाई सरकारले निर्देशन गर्न नहुने पौडेलले बताएका छन्। सांसद पौडेलले भ्रामक सूचना प्रसारण गर्ने सञ्चार माध्यमलाई कडा कारबाहीको व्यवस्था आवश्यक रहेको धारणा पनि राखेका छन्। पत्रकारिताको क्षेत्रमा आएका परिवर्तन एवं प्रविधिमा भएको विकासको प्रयोगलाई आत्मसात गरी प्रेस काउन्सिललाई मिडिया काउन्सिलमा रूपान्तरण गरी सक्षम निकायको रूपमा विकास गर्न उक्त विधेयक सरकारले अगाडि बढाएको हो। नवलपरासी बर्दघाट सुस्ता पूर्व नवलपुरको कावसोती नगरपालिकाले दुग्ध उत्पादन किसानलाई करिब 28 लाख रुपैयाँ अनुदान उपलब्ध गराएको छ। नगरपालिकाको आर्थिक वर्ष 2081-82मा नगरभित्रका दुग्ध उत्पादन किसानलाई 27,92,296 अनुदान स्वरूप उपलब्ध गराएको हो। नगरपालिकाको दुग्ध उत्पादन किसानलाई 5वटा सहकारीमा संलग्न भएको 13,96,148 लिटर दुधमा प्रति लिटर 2 का दरले अनुदान उपलब्ध गराएको हो। नगर प्रमुख विष्णुप्रसाद भूषालले अनुदानले किसानलाई प्रोत्साहन गर्ने विश्वास पनि लिएका छन्। गोरखाको अजिरकोट गाउँपालिकामा व्यावसायिक स्याउ खेतीको परीक्षण सफल भएको छ। वडा नम्बर 2 को मूलखर्क र नब्लुका 2वटा स्याउ फार्ममा 3 वर्ष अघि परीक्षणका रूपमा लगाइएको स्याउले यस वर्षदेखि उत्पादन दिन सुरु गरेको व्यवसायीले बताएका छन्। बिरुवामा 50% अनुदान दिने कार्यक्रम अन्तर्गत अजिरकोट वडा नम्बर 2 मा समुद्रदेखि 2200 मिटर उचाइमा अव्यवस्थित मूलखर्क जडीबुटी तथा स्याउ फार्म र नल्लो स्याउ फार्ममा लगाइएको स्याउका बोटमा यस वर्ष फल लागेका छन्। स्थानीय व्यवसायीहरूले मूलखर्क स्याउ फार्ममा 400 र नल्लु स्याउ फार्ममा 400 वटा बिरुवा रोपिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले पार्टी पदाधिकारी हेरफेरको विवरण अद्यावधि गर्न विलम्ब गरेको बारेमा निर्वाचन आयोगमा गएर जानकारी लिएको छ। आइतबार पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीसहित पार्टीको कानून विभागका सदस्यहरूले आयोगमा पुगेर यसबारे चासो राखेका हुन्। निर्वाचन आयोगका कार्यकारी प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीसँगको छलफलपछि आयोगले आफूहरूले अद्यावधि गरिरहेको जानकारी दिएको महामन्त्री बुर्लाकोटीले बताएका छन्। उनले पार्टीको पदाधिकारी हेरफेरको विवरण अद्यावधिक गर्न विलम्ब गरेको अवस्थाबारे आफूहरूले आयोगलाई झकझक्याएको पनि बताएका छन्। महामन्त्री कुन्ती कुमारी शाही सहित राष्ट्रिय प्रजातन्त्र पार्टीका 14 जना केन्द्रीय समितिका नेताले मुकुन्द श्याम गिरीलाई उपाध्यक्ष पदमा फर्काउन अध्यक्ष राजेन्द्र लिङ्गदेलसँग संयुक्त रूपमा अपील गरेका हुन्। संयुक्त रूपमा जारी अपीलमा उनीहरूसहित राप्रपाका कर्णाली प्रदेश अध्यक्ष दीपबहादुर शाही र सुर्खेत काठमाडौँ सम्पर्क समाजका अध्यक्ष टीका योगीले पनि हस्ताक्षर गरेका छन्। अपीलमा हस्ताक्षर गर्ने 16 जना राप्रपा नेता कर्णाली प्रदेशका हुन्। गत शुक्रबार अध्यक्ष लिङ्गदेलले मनोनित उपाध्यक्ष गिरीलाई पदबाट बर्खास्त गरेका थिए।
विश्वकै उत्कृष्ट पदयात्रा गन्तव्य अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापमा गत आर्थिक वर्ष 2.75 लाख विदेशी पर्यटकले भ्रमण गरेका छन्। एक वर्ष अवधिमा भएको भ्रमणका आधारमा यो संख्या हालसम्मकै सर्वाधिक हो। आर्थिक वर्ष 2081-82मा 172 देशका 2,78,113 जना पर्यटकले भ्रमण गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। आर्थिक वर्ष 80-81को तुलनामा यो संख्या 25%ले बढी हो। चितवन जिल्लामा गत आर्थिक वर्षमा 3889 जना डेंगी संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1548 जना पुरुष र 1472 जना महिला गरी 3020 जना चितवन जिल्लाभित्रै डेंगी संक्रमित भएका हुन्। अन्य जिल्लाबाट आएका 412 पुरुष र 457 महिला गरी 869 जनामा डेंगी संक्रमण देखिएको छ। गत वर्ष सबैभन्दा धेरै संक्रमित भरतपुर महानगरपालिकामा देखिएको थियो। संक्रमण बढ्न नदिन उच्च सतर्कता अपनाइएको छ। नेपालमा डेंगी ज्वरो पहिलो पटक सन् 2004 सालमा चितवनमा देखिएको थियो। त्यो वर्ष यहाँ आएका एक जापानिज पर्यटकमा पुष्टि भएको थियो।